संसदीय छानबिन समिति गठन गर्न पहल गर्ने, ठ्याक्कै भन्नुहोस् र अरू विषयवस्तु आफ्नो कुरा।
धन्यवाद ऋषिजी। यो छलफलमा रहनुभएका नेपाली कङ्ग्रेसका नेता प्राध्यापक भीमसेन दास प्रधानज्यू, सबै सञ्चारकर्मी साथीहरू, ऋषिजीले सिधा सोध्नुहुन्छ, मैले सिधा जवाफ दिनुपर्छ, जस्तालाई तस्तै। रवि लामिछानेलाई कुनै आइसियुमा राख्नुपर्ने छैन, एमाले बचाउनु पर्ने पनि छैन। रवि लामिछानेजीका सन्दर्भमा प्रश्न उठेका छन् भने तिनको जवाफ दिने काम उहाँले आफै गर्नुहुन्छ। ऋषिजीको नोटिसका लागि म भन्न चाहन्छु, रवि लामिछाने भूमिगत भएर आन्दोलनमा लडेर सङ्घर्ष गरेर अहिले पार्टी बनाएर त्यो पार्टी स्थापित गरेर 70-80 वर्ष काम गरेर आएको मान्छे होइन। उहाँ बोलेर पार्टी बनाउनु भएको, बोल्दै आउनुभएको र उहाँलाई बोल्ने कुरामा रोक्ने कुरो भनेको कति गाह्रो कुरो हो। बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कङ्ग्रेसले कति गाह्रो कुरो हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उप प्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि रवि लामिछानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कङ्ग्रेसले। कति मजाकको विषय छ ल भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, समस्याको समाधान रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण, सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामिछानेले संसदमा संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ अनि गृहमन्त्री उपप्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकबाट गर्यो। तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि दुई दुई पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो कुन डेमोक्रेसी हो? नेपाली कङ्ग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो? म सोध्न चाहन्छु, तपाईँहरू मार्फत म सोध्न चाहन्छु, हामीले एक महिना सुन काण्डका, सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेको थियो? नेपाली कङ्ग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो, प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा, त्यो अर्काइभमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन, पर्दैन, किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ? मलाई त आश्चर्य लागेको छ। सत्ता पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा अर्को कुरा हुन्छ र राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु, विश्वप्रकाश शर्माजीले लय मिलाई मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन। अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै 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 न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू नेपाली कङ्ग्रेसका मित्रहरू, भीमसेनजी त संसदमा हुनुहुन्न, म संसदमा भएका मित्रहरूलाई भन्न चाहन्छु, त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ, न्याय दिनुपर्छ, सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यही संसदमै हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका मित्रहरू खोइ त छानबिन गरेको? त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त, बजारमै थिए नि त। र अर्को कुरा, संसदमा अदालतमा विचाराधीन विषयमा छलफल हुन्न, यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्न पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ, आफूलाई मनपर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ। म यो कुरा भन्न चाहन्छु, सम्म छ, कुनै अभियोजन छैन, कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन, कसैले दोषी ठहर गरेको छैन। दोषी कसले ठहर गरेका छ? सत्ताबाट बाहिर गएपछि, प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ। नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन, तर नेपाली कङ्ग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनु पर्ने हो। मान्दैन संसदले त्यसरी। संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ, बहस हुन्छन्, छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो के अरे नियमावली बनेपछि पुग्नुभएको रहन्छ। संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो। हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट समय दिएको, त्यही दिने गरेको। त्यही समयमा बोल्दाखेरि पनि उहाँहरू प्रतिपक्षलाई बोल्न दिनुहुन्थेन। काङ्ग्रेस सत्ता पक्षमा हुँदा प्रतिपक्षलाई बोल्न नदिने, टेबल ठोक्ने, डिस्टर्ब गर्ने, नाराबाजी गर्ने, हुलहुज्जत गर्ने, अनि प्रतिपक्षमा पुग्दा चाहिँ मन्त्रीलाई बोल्न नदिने। मन्त्रीले म बोल्छु भनेर कुनै पनि विषयमा सभामुखलाई जानकारी गराउने बित्तिकै प्रतिनिधि सभा नियमावलीले मन्त्रीलाई बोल्ने विशेषाधिकारको व्यवस्था गरेका छ। त्यो विषयको पालना गर्नुपर्छ कि पर्दैन? आज चाहिँ मुख थुनेर बोल्न नदिएर एकहोरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर अनि कोही दोषी ठहरिन्छ र? छानबिन गरौँ, छानबिनसँग चाहिँ डराउनु पर्ने कारण छैन, तर चाहिँ छानबिनको रहस्य म बताइदिउँ। अहिले रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्रीको अफर गर्दा पनि नमान्ने भनेपछि चाहिँ रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री हुनासाथ उहाँको त सहकारी घोटालामा चाहिँ संलग्नता छ भन्ने एउटा नक्कली बहानाबाजी बनाएर सक्कली छ भने हेरौँ न त। डाक्टर युवराज खतिवडाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ। राष्ट्रिय योजना आयोगकै सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ। विभिन्न अध्ययनहरू भएका छन्। आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु, यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ। सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी, सहकारी मार्फतको बचत र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेको थिएँ। त्यतिखेर पनि मैले भनेको थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कङ्ग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कङ्ग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कङ्ग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ? मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडाबोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कङ्ग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारबाही नियमित काममा प्रवेश नगर्ने, कहाँ प्रवेश गर्ने हो त? सडकमा? सडकमा प्रवेश गर्न खोजेको नेपाली कङ्ग्रेसले? नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो। हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कङ्ग्रेसले आज कुन मुखले कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा आउँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कङ्ग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कङ्ग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहन्न है। संसदको बैठक चल्न नदिएर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। नेपाली कङ्ग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गर्ने, गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कङ्ग्रेसले गरेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कङ्ग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कङ्ग्रेसले पनि बोल्छ, त्यहाँ एमाले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ। सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। काङ्ग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ। गगन थापा बोल्नुभयो, गगन थापाले बडो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न, सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने। सभामुखको अनुमति बेगर, सभामुखको मर्यादालाई मिचेर, सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्नन्, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप दिन पनि सक्नुहुन्छ।
अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो अस्ति संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो या सूर्यजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छौँ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि टिबन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो। आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ। र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीबी राईलाई होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो। छैन भने राजीनामा गर्न पर्यो, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो। तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो। छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो।
गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्यो त्यसो भए।
राजीनामा दिन पर्दैन, समाएर पहिला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्नु भएन है। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो, हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुरुक्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10,33,91,030 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ, हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँले यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस्, यो कतिमा छ? 82 लाख भारु। यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1,52,000 हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो? 2 करोड कति लाख? 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिका पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस्, मलेपाको रिपोर्ट पनि छ। यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्क्या मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65मा रु 1,16,77,000मा विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन् गृहमन्त्रीज्यू। भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी।
तर अहिले तपाईँलाई थाहा छ, म एकदम जहाँ जान सक्छु ग्यारेन्टी एकदम यो फाइनली अहिले रवि भर्सेस गगन थापा।
तर गर्नै पर्दैन गगन थापालाई।
गगन थापाले हिजो भन्नुभयो होइन, रविजीले सहकारीमा के गर्नुभयो, मिनामिना गर्नुभयो, अपचलन गर्नुभयो आएन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। अब तपाईँ के भन्नु?
ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त।
कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिने। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी काहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकेको त टन्टै साफ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाउ, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्। हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नु त कस्तो हालत भयो। हामी त के हो 14 सिटे हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसीहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रबाट। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए। माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए? 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89 90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन, कोही बाहिरबाट देवी देउता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान् गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊँ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो प्रदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्। त्यो हेर्दाखेरि हैसियत त कोही कोहीको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसक्यो।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाण आयो।
के आयो?
धमाधम अभियोजन पत्र आयो।
कहाँ आयो? कहाँ आयो? कसले आयो? नेपाली कङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ।
ठ्याक्कै तपाईँले हेर्नुहोस् होइन, यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेप्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म
त्यसो भएर म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न। सुन्नुहोस्, बचाउने होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी रवि
नबचाउनु।
लामिछानेलाई रवि लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रूपन्देहीको अदालतका डकुमेन्ट, रूपन्देहीका
ए रूपन्देहीको अदालतले ल्याइदिउँ।
अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्, रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्। र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कङ्ग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कङ्ग्रेसले गिज्याएको थियो, त्यो कुरा म भन्न चाहन्छु। र आज डिल्लीराज आचार्यको छानबिन समितिले, उच्चस्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो, नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ, बन्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष
अनि तपाईँले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको, जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने बिर्सिने
आज नेपाली कङ्ग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने, प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न। नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन। सुन्नुहोस् न, तपाईँले त्यो मान्नुपर्छ।
त्यसो भएर यो तथ्यमा जान पर्यो।
सुन्नुहोस् न, सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या भइसकेको छ।
यो सनराइज मात्रको कुरा नगर्नु। सुन्नु सुन्नु
सुन्नुहोस् है, आत्महत्या। सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छ।
तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्। म एक खर्ब 1 खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूको सचेतकदेखि लिएर प्रमुख सचेतकसम्मले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला।
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्नुहोस् न,
थियो, थियो, म तपाईँलाई प्रमाण
थिएन, थिएन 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 थिएन,
संसदको रेकर्ड
थियो, थियो, थियो,
यो थिएन थिएन।
अहिले
रवि लामिछाने माथिको छान थिएन थिएन।
सबैले छानबिन गर्नुपर्छ भन्नुभएको छ। त्यो
सुन्नुहोस् न,
सुन्नुहोस् सुन्नु सुन्नु, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो।
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
म तिमीलाई त्यो
रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्, होइन, त्यो संसदको एउटा पक्ष मान्यज्यू, तपाईँले हेर्नु
त्यसो भएर यो झुट कुरामा झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आएर
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुनको मामलामा छानबिन भयो, जग्गाको कुरामा छानबिन भयो, अहिले तपाईँहरूले किन व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँको वासिङ मेसिन ल्याएर लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? किन तान्न खोजेर
यस्ता वाहियात कुरा गर्ने, यो कुरा नगर्नु।
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो।
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न। कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत।
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा। त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कतिपल्ट बहनुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बहनुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 66 सालपछि कति वर्ष बहनुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल चुटाउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अहिले तपाईँ रवि लामिछानेदेखि डराउनु भयो तपाईँहरूले नेपाल चुटाउनु भएको छ।
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो? त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
सत्ता
मानवजीलाई एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरदार छैनन् भन्ने निष्कर्ष हो।
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
यत्रो धेरै प्रोभोक गरेर डिफेन्सिभ भइरहेको छ।
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट, म त टिभी सञ्चार हो, बुझ्नु भएन, म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
एक मिनट सुन्नु, तर
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
तपाईँले पढ्नुभयो
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
मानन्ज्यू, एक मिनट सुन्नु न। अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्यो। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ क्या म, हिसाब गरेरै भनेको छु।
एक मिनट, मानवजीको विद्यता बुझ्छु म है। अब सुन्नुहोस् न, मैले यति मात्रै भने तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन।
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने। अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
नै लामो समय त तपाईँले मिडिया प्रहरी भएर आउनु भएको
तर संसदमा बोल्न नदिएर, अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
एजेन्डा नै एग्रिमेन्ट गरे भयो भने पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने कुरालाई
तपाईँले भनेर हुन्छ? के का लागि हो कि तपाईँले माग गर्नुभयो? नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
होइन। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
हिजोका कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन। त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के दियो भन्दाखेरि चाहिँ होइन होइन यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन्?
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन,
त्यस्तो चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
कार्यव्यवस्था समितिमै परामर्शमै भएको
त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
छैन,
निष्कर्ष हो।
भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको।
कार्यव्यवस्था परामर्शमा पनि भएको छैन। म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि गर्न त संसद छानबिन समिति चाहिन्छ होला नि त, होइन?
छानबिन समिति, छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ।
के अरे दोषी हुने
मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो। उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उपप्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि। तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो। त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
घेराउ काम तपाईँ किन गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भने तपाईँ बारम्बार विश्व नाम मैले भनेको हो, त्यसले प्रेसर जसरी हामी प्रेसर दिए, जसरी अहिले वेलमा कसै बोल्नु पाउँदैन, वेल घेराउ
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो हो त, उहाँले भन्नुभयो हो त। तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त?
वेलको बारे तपाईँ मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँ मेरो बढी अनुभव छ संसदमा।
तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Suryaji, thank you so much, thank you so much. Surya थापाजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सबैको प्रश्नको उत्तर दिनुभयो है, दिनुभयो तपाईँहरू सबैको। Thank you so much, thank you so much. एकदम हामी सबले उहाँलाई छ नि ताली बजाएर स्वागत गर्नुहोस्, ताली बजाएर। Thank you so much.
मलाई एउटा अहिले के एउटा याद आयो भने रवि लामिछानेको सन्दर्भमा र नेपालका अहिलेसम्म बनेका प्रधानमन्त्रीको सन्दर्भमा बीपी कोइरालाले चाहिँ एकचोटि गणेश मानजीलाई भारत छोड आन्दोलनमा, क्विट इन्डिया मुभमेन्टमा नेहरूको भाषण सुनेपछि गणेश मानले के भन्नु बीपीलाई, त्यो बेला भारतमै उहाँहरू निर्वाह हुनुहुन्थ्यो, उहाँहरू त्यो बेला क्विट इन्डिया मुभमेन्टमा गणेश मानजी, बीपी कोइराला धेरै नेपालका नेताहरू पनि सहभागी त्यहाँ जनाउनु भएको थियो। र त्यो बेला बीपीलाई चाहिँ गणेश मानले के भन्नु, नेता भनेको त नेहरू जस्तो पो हुनुपर्छ भनेर बीपीले सोध्नुभएछ। अनि बीपीले उहाँको जवाफमा के भन्नुभयो भने नेताको पहिचान भनेको आन्दोलनमा हुँदैन, नेताको पहिचान भनेको ऊ जब कार्यकारी प्रमुख अथवा कार्यकारी पदमा जान्छ अनि मात्र उसको पहिचान, ऊ कति लोकतन्त्रवादी हुन्छ, कति भ्रष्टाचार रहित हुन्छ, कति इमान्दारता हुन्छ भनेको ऊ चाहिने जब कार्यकारी प्रमुखमा अथवा कार्यकारी पदमा रहन्छ त्यो बेला मात्र उसको पहिचान थाहा हुन्छ। आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ, त्यस कारण आन्दोलनबाट चाहिँ नेता पहिचान हुँदैन भनेको त्यो भनाइ आज वास्तव नेपालको सन्दर्भमा सान्दर्भिक देखियो। मैले यो कुरा किन भन्दैछु भने म पनि रवि लामिछानेबाट चाहिँ धेरै प्रभावित मान्छे। उहाँले न्युज 24मा एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो। त्यो कुराकानीमा उहाँले कुन चाहिँ पार्टीका नेता, कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन, वाह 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 पाउनुभयो उहाँले। उहाँले वाह वाह पाउँदा धेरै मान्छेलाई उहाँले चाहिँ भए नभए कुराले पनि अब मिडियामा गइसकेपछि भोलिपल्ट कसले होइन भन्छ, मिडिया त्यो स्ट्रङ हुन्छ, त्यहाँ मिडियाले सम्प्रेषण सत्य तथ्य आधारमा सम्प्रेषण गर्नुपर्छ। जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमागमा आएपछि हटाउनु गाह्रो हुन्छ। र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो र त्यही पहिचान बनेको आरमा उहाँले चाहिँ एरेस्ट गर्दा चाहिँ चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले त्यो जुरुक्क उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो। आज त्यही रवि लामिछानेमाथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न। त्यति मात्रै सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले संयुक्त सरकार छ, त्यो सरकारले पनि वास्तवमा रविजीकै पक्षमा उकालो गरेर हामी पाउँछौँ मिडियाबाट। त्यस कारण चाहिँ रविजीले अहिले गर्नुपर्ने काम के भने जसै उहाँले हिजो एउटा आफ्नो पहिचान बनाउनु भयो होइन, जब प्रतिपक्षी दलले संसदीय छानबिन समितिको माग गरिसकेपछि उहाँले गृहमन्त्री नै छोड्न नहुने अवस्था के पुर्यायो उहाँलाई? गृहमन्त्री उहाँले आफ्नै पार्टीले दिनुहोस्, त्यसमा कसैले अवरोध सायद चाहिँ कसैले प्रतिपक्षले अवरोध गराउँदैन। थुप्रै त्यहाँ साथीहरू हुनुहुन्छ जो भर्खर निर्वाचित भएका, जसको कुनै रविजीको जस्तै दाग लागेको छैन, मिडियाले लेखेको छैन, जनता पीडित पक्षले चाहिँ भनेको छैन। आज त्यही जनता, त्यही चितवनकै जनता आज चाहिँ त्यो पीडित पक्ष चाहिँ आज सुसाइड गर्ने अवस्था आइसकेको अवस्थामा
गृहमन्त्रीले मुलुकमा शान्ति दिने कि सबै समस्या समाधान गर्ने, त्यो गृहमन्त्री हातमा छ नि। तर आज उहाँले चाहिँ चितवनमा बोल्नुभयो, आफ्नो टाउकोमा आएको कुरालाई चाहिँ नि अर्को साथीलाई सायद उहाँ लाग्यो म रासोपा हो, एमाले पनि ड्यामेज गरौँ, माओवादीले पनि ड्यामेज गरौँ, काङ्ग्रेसले ड्यामेज गरौँ, भोलि रासोपाले बहुमत ल्याउने प्रावधान यही होला भनेर उहाँले चाहिँ नि पहिलेका गृहमन्त्री, पहिलेका प्रधानमन्त्रीलाई आक्षेप लगाएर चाहिँ नि जीवी रामले भगाउने काम चाहिँ नि पहिलेको सरकारले गरेको भनेर चाहिँ नि आरोप लगाउनु भयो। त्यो आरोपको बारेमा जब उहाँले गृहमन्त्री आफै एउटा जिम्मेवारी मुलुकको एउटा चाहिँ सबभन्दा सुरक्षा निकायको प्रमुख मान्छेले यो कुरा बोलिसकेपछि त्यसको जवाफ प्रधानमन्त्रीले संसदभित्र दिनुपर्छ। हामी प्रधानमन्त्री राजीनामा माग्दैनौँ, त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुपर्छ संसदभित्र आएर। नत्र यो कुरा पनि फेरि मच्चिने छ, किन यो गृहमन्त्री आफैले बोलेको हुनाले चाहिँ नि यो एकदम संवेदनशील कुरा छ, यो एकदम गम्भीर कुरा छ। त्यसप्रति नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ यसमा। त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन। हिजोको संसदमा हाम्रो संसदीय दलमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाहियो, बोल्ने मौका चाहियो भनेपछि हामीले चाहिँ नि उसलाई बोल्ने मौकामा चाहिँ ल दिने, कार्यसूचीमा प्रवेश नगर्ने, राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढाउने र त्यसपछि चाहिँ नि काङ्ग्रेसले बोल्ने, त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिम सहमति थियो। त्यो सहमतिले सभामुखले चाहिँ नि सुरुमै कार्यसूची प्रवेश गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा भयो र पछि गगन थापालाई, जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ, काङ्ग्रेसलाई 1 घन्टा, कसैलाई 1.5 घन्टा, हुन्छ ठुलो पार्टीले थुप्रै समय दिएको हुन्छ। त्यो समय हामीले विभिन्न मान्यहरू बाँड्ने हो, कसैले 3 मिनट, कसैले 4 मिनट, कसैले 10 मिनट, र विशेष गरी सचेतकहरू होइन, प्रमुख सचेतकले बोल्दाखेरि हामी बढी समय दिन्छु र अरू मानिसले कमी दिन्छु। तर त्यो एउटै समय हामीले मागेको त्यो गगन थापाले बोल्न दिने हो। तर उहाँले 3 मिनट भनेर, किन त्यो धेरै बेरसम्म जाँदाखेरि फेरि रवि लामिछानेलाई नाङ्गाइदिन्छ भनेर त्यो डरले चाहिँ वास्तव सभामुखले चाहिँ जाल जेल गरेर भनेपछि गगन थापा बिचैमा उभिएर बोल्ने अवस्था आएको हो। तर हिजो त्यो प्रवेश हुने अवस्था थियो, रवि लामिछानेले त्यहाँ जवाफ दिने अवस्था पनि थियो, तर सेकेन्ड सेसनमा त्यसले नै प्रभाव पारेर त्यो पनि हुन सकेन। अब नीति कार्यक्रम चाहिँ 1 गते छ, सामान्य राष्ट्रपतिले त्यो नीति कार्यक्रम पढेर सुनाउनुहुन्छ संसदीय अभ्यासमा। अब त्यो विषयमा चाहिँ काङ्ग्रेसले के गर्नु भने अहिलेसम्म हाम्रो स्ट्यान्ड के छ भने हामी कुनै हालतमा जबसम्म चाहिँ यो संसदीय छानबिन समिति गठन गर्दैन र हामी रवि लामिछानेलाई बेल्ने कुरामा सहमत छौँ, तर के भने त्यो सहमत भइसकेपछि यो कुरा मुद्दा टुङ्गिँदैन। किन यो विषयमा त हिजो गगन थापाजीले नै हामीसँग दसी प्रमाणसहित उहाँले हिजो धेरै सांसदलाई त्यो पत्र बाँड्नु भएको थियो उहाँले बुटोलको भनेपछि त्यो प्रमाण त अभियोजन पत्र त दर्ता भइसक्यो रहेछ। अनि यत्रो मिडियाले भनिरहेको कुराले चाहिँ सरासर चाहिँ म होइन, म होइन, म होइन भनेर श्रेयपल्ट होइन भनेर त्यसले सत्य प्रुफ गर्ने किसिमको रवि लामिछाने लागेको हुनाले यसमा हामी चाहिँ सहमत छैनौँ। त्यसैले चाहिँ नि म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा, हाँडीको जात्रा भन्छ नि, हाँडीकोमा कसरी जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खटबाट हुन्छ, त्यहाँ उल्टो खटबाट जात्रा हुन्छ। अहिले संसदभित्र परम्परा छ नि, एमाले पनि हिजो चाहिने जनार्दन शर्माको जुन एउटा चाहिँ गैर जिम्मेवार व्यक्ति एउटा पूर्व सवाललाई चाहिँ सबै बजेटको प्रोसेसमा इन्भल्भ गरायो भने ठुलो हङ्गामा एमाले गर्यो। पछि बाध्य भएर समिति गठन भयो। त्यो समिति गठन भएपछि रवि हाम्रो जनार्दन शर्मा त्यसमा चोखिनु भयो, फेरि उहाँ मन्त्री आउनुभयो नि। त्यो नजिर छ नि, एमाले पनि हिजो मागेकै हो नि। जनार्दन शर्मा त्यो बेला माओवादी एमालेको गठबन्धन सरकार थियो, उहाँहरू प्रतिपक्ष हुनुहुन्थ्यो, त्यो काम त भयो नि। त्यस्तै अर्को कुरा हुनु, हिजो यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादीले दासमै गएर तोडफोड गरेर गरेको छ नि त्यो बेला होइन। तर काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीमा हामी तोडफोड गरेन, हामी वेल घेरा गर्छौँ होइन, हामी आफ्नो कुरा राख्छौँ। यस्तो परम्परा एउटा समिति छान्नु कुनै किसिमको आरोप लगाएपछि कैयौँ मन्त्री एमालेकै मन्त्री बास्कोटाले आरोप लाग्न साथ राजीनामा दिनुभयो होइन। उहाँको एउटा चाहिँ हाम्रो शेरबहादुर तामाङजीले बङ्गलादेशको विद्यार्थीबारे बोल्दाखेरि मन्त्रीमण्डलबाट हात धुनु पर्यो छ नि त्यो। तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ नि हात धुनुपर्ने विभिन्न आरोपमा, अनि ऊ रासपा भएर चाहिँ नयाँ पार्टी भएर हात धुन पर्ने त्यस्तो हुन्छ कहीँ? यो कुरामा हामी चाहिने किन संसदीय अभ्यासमा चाहिँ नि प्रतिपक्षी दल मुख्य दलले त्यो कुरा उठाइसकेपछि त्यसको निरूपण हुनुपर्छ। त्यो निरूपण गर्ने वास्तवमा अझ विशेष म आग्रह गर्न चाहन्छु भने वास्तवमा नेपालका ठुला पार्टीमा एमाले काङ्ग्रेस नै हो। यसमा एमाले पनि साथ दिनुपर्ने हो, किनभने लोकतन्त्रमा यहाँसम्म ल्याउनुमा 48 सालले यहाँसम्म पुग्दाखेरि हामी सँगसँगै नेपालको राजयात्रामा चाहिने सँगसँगै हिँडेको पार्टी हो। त्यसकारण एमाले वास्तवमा अहिले जुन केपी ओलीजीको अभिव्यक्ति सुन्दाखेरि म छक्क पर्छु।
ए साथीहरू एकछिन धैर्य गरेर सुनौ।
केपी ओली हामी भनेको त एमाले हामी भनेको काङ्ग्रेस पार्टी भनेको त 46 सालमा गणेश मानजीको साथमा कार्यकर्ता भयो, त्यसपछि उहाँहरू आउनुभयो, आएर
अब ठ्याक्कै सुन्नुहोस्, इतिहास नभनौँ, सुन्नुहोस्, इतिहास नभनौँ। अब तपाईँहरूले गृहमन्त्रीलाई राजीनामा दिलाउने कि बचाउने?
होइन गृहमन्त्रीको होइन राजीनामा त कुरैमा आएको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छु, अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्नोत्तर चाहिँ हामी गर्छौँ र त्यसमा हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले जे कुराले भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाणीकरण गर्नु पऱ्यो, उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोजन पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो, यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन, उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला। अहिले यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले त्यहाँनिर दुःख दिएको, कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छेहरू चाहिँ भोकभरि मरिरहेको छ, सहकारीको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्तामा एकै डालमा छानबिन गर्न मिल्छ? हामी पहिला रवि लामिछानेबारे जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायरी गर्न पाइने। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोग गठन सरकार छुट्टै बनाओस्, त्यो आयोग बनाउनु छ भने बनाउन सकिन्छ।
त्यस्तो प्रधानको माग चाहिँ रवि लामिछानेको बारेमा मात्रै आयोग
रवि लामिछानेको बारेमा समिति हो अहिले, त्यो बाहेक अर्को हुँदैन। अरू आयोग चाहिँ सरकारले चाहिँ विभिन्न सहकारी अहिले चाहिँ एउटा
त्यसो अहिले तपाईँहरूको माग भनेको गृहमन्त्री रवि लामिछानेको बारेमा त छानबिन गर्न पर्छ।
छानबिन हुनैपर्छ त्यो। अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ, त्यो बोलेपछि त्यो कुरा चित्त बुझेन हामी प्रमाणसहितै उहाँको संसद समिति छानबिनको माग गर्छौँ।
अनि 1 गते संसदमा राष्ट्रपतिले बोल्न पाउनु चाहिँ पाउनुहुन्न।
त्यो कुरामा राष्ट्रपति कुरामा अब सूची अहिलेसम्म हाम्रो स्ट्यान्ड चाहिँ नै होइन, कार्यसूची रूपमा ल्याउँदाखेरि हामी स्ट्यान्ड लिन्छौँ होइन। अब भोलि पर्सि हाम्रो बैठक छ होइन, 31 गते होइन, त्यसपछि संसदले चाहिँ के निर्णय गर्छ त्यसमा भर पर्छ। अब राष्ट्रपति फेरि अब समान राज फेरि हाम्रो यो नीति कार्यक्रम फेल भए सरकारले आउँदैन, नीति कार्यक्रम फेल भयो भने कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा त्यो सरकार चाहिँ राजीनामा दिनुपर्छ। त्यस कारण त्यो अवस्था नआओस् भन्ने हिसाबमा पनि हामी पर्सि बस्दैछौँ, त्यसमा हाम्रो छलफल हुन्छ र कुन दिशामा जानु भनेको त्यही दिन निर्णय हुन्छ हाम्रो।
अहिलेको जल्दो बल्दो विषय भनेको संसद खोल्ने, संसदलाई सुचारू गर्ने, संविधानमा गरिएको व्यवस्था र कानुनी व्यवस्था अनुरूप 1 गते सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम संसदमा दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत गर्ने र 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यहाँ काङ्ग्रेसको हाम्रो आदरणीय व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेस सबैभन्दा अरूलाई संसदीय सिस्टम सिकाउने पार्टी हो। हामीलाई निरन्तर उहाँहरूले वामपन्थीहरू, कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ हो। दोस्रो चाहिँ 15 गते बजेट हाम्रो कानुनी व्यवस्था अनुसार ल्याउनुपर्छ। त्यसपछि प्रदेशले 15 दिनपछि, त्यसपछि चाहिँ लगत्तै स्थानीय सरकारले बजेट ल्याउनुपर्छ। यो हामीले कानुनमा व्यवस्था गर्दा, संवैधानिक व्यवस्था गर्दा हामी सबैको साझा सहमतिद्वारा आएको यो व्यवस्था हो। त्यसो भएको हुँदाखेरि विषयहरू छन्, कहिले कुनै मन्त्रीको बारेमा कुरो उठ्ला, कहिले कुनै सांसदको बारेमा कुरो उठ्ला, कहिले कुनै राज्यमा चाहिँ विभिन्न प्रकारका जिम्मेवारी सम्हालेका व्यक्तिहरूको बारेमा कुरो उठ्ला र पनि यो चाहिँ हामीले बनाएको कानुनी व्यवस्थाभन्दा तलमाथि हामी जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन। संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका, न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने। त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ।
अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमे सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि। 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचलन भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचलन भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा, सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको। मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ। अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छन् र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर ओइल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँलाई उदाहरण दिनुभयो। तर कङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रज भनेर परिभाषा गरेको पार्टीले सदन अवरुद्ध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमाले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसकेको अवस्थामा अरू एकाध केही दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन, आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन।